अरबौँको लगानीमा बनिसकेको यो बस स्ट्यान्ड चाँडोभन्दा चाँडो सञ्चालनमा आइदिएदेखि धेरै राम्रो हुने थियो भन्ने लाग्छ। यहाँ अब वेटिङको लागि बस्ने कुर्सीहरू यहाँनिर लगाइसकेको छु। यो बस स्ट्यान्ड अब निर्माण भइसकिसकेको छ, यसको ओपनिङ हुनु मात्रै बाँकी छ। यसको बाहिरपट्टि ल, welcome back to Dukhun Vlog। फेरि पनि तपाईँहरूलाई म दुखुन भ्लगमा स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म धरान 8 स्थित निर्माण भइसकिसकेको स्मार्ट बस स्ट्यान्डमा आइसकिसकेको छु। यो बस स्ट्यान्ड अब निर्माण भइसकिसकेको छ, यसको ओपनिङ हुनु मात्रै बाँकी छ। यसको बाहिरपट्टिको दृश्य मैले तपाईँलाई देखाइराखेको छु साथीहरू। यहाँनिर चाहिँ रेडियो नेपालको टावर छ भने त्यसको जस्ट मास्तिरपट्टि यहाँनिर हाम्रो स्मार्ट बस स्ट्यान्ड बनिसकेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो चाँडै नै सञ्चालनमा आउने कुरा छ र आशा गरौँ, चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउनुपर्छ र यो बनिसकेको संरचनालाई चाहिँ उपयोग गर्नुपर्छ, उपभोग गर्नुपर्छ भन्ने मान्यता सबैले राखेको छौँ। छिटोभन्दा छिटो यो सञ्चालनमा आउनेछ। ल, यो चाहिँ अगाडिपट्टिको बरन्डा हो। अब यतातिर चाहिँ बस पार्किङको लागि यस्तो खालको ढिपहरू बनाइएको छ। अनि उतापट्टि पनि त्यस्तै थुप्रो बनाइएको छ साथीहरू, होइन? एकदमै स्मार्ट अब बस पार्क बनेको छ। यो चाँडोभन्दा चाँडो स्थानीय सरकार र यसको सरकारवाला जो पनि हुनुहुन्छ सञ्चालनमा ल्याउनु पर्छ भन्ने हाम्रो माग हो, हाम्रो चाहना हो। किनभने भानुचोकमा अस्तव्यस्त तपाईँको पार्किङ गर्ने ठाउँै नभएको हिसाबले पनि अब यो यत्रो लगानीमा, राज्यको लगानीमा बनिसकेको बस पार्क छिटो सञ्चालनमा आउनुपर्छ। यतापट्टि चाहिँ यो टेम्पो र सफारीको पार्किङ एरिया भनेर तोकिएको रहेछ, बनाइएको रहेछ। यस्तो छ यतापट्टि। भने तपाईँहरूले उता फ्रन्ट फेसमा देख्नुहुन्छ ओपन एकदमै पार्किङ एरिया। म तपाईँहरूलाई भित्र पनि लगेर भित्रको सिनहरू पनि देखाउँछु साथीहरू। भित्र यस्तो छ। यता चाहिँ काउन्टरको लागि तयारी अवस्थामा बनाइसकिएको छ। काउन्टर, टिकट काउन्टर चाहिँ यतातिर छ। ल, यस्तो बनेको छ साथीहरू। अरबौँको लगानीमा बनिसकेको यो बस स्ट्यान्ड चाँडोभन्दा चाँडो सञ्चालनमा आइदिएदेखि धेरै राम्रो हुने थियो भन्ने लाग्छ। यहाँ अब वेटिङको लागि बस्ने कुर्सीहरू यहाँनिर लगाइसकिएको अवस्था छ भने यता माथि पनि काउन्टरहरू छ। यहाँ पनि काउन्टरकै लागि ठाउँ बनाइएको अवस्था छ भने यता व्यावसायिक हिसाब किताबले यहाँ केही न केही बन्दैछ। यहाँ सानो एउटा क्याफे बन्ने कुरा छ भने यतापट्टि चाहिँ यस्तो बन्दैछ, किराना दोकान भन्ने खालको कुरा छ। यहाँ केही न केही रेडिमेड आइटमहरू बिक्री वितरणको लागि ठाउँ बन्दैछ साथीहरू। भने म तपाईँहरूलाई अब माथिल्लो फ्लोरतिर पनि म तपाईँहरूलाई भिजिट गराउँछु। म यहाँ बस स्ट्यान्ड आएको मौकामा यतापट्टि चाहिँ टोयलेट बाथरुमहरू रहेछ, एकदमै स्मार्ट तपाईँको आधुनिक टोयलेट बाथरुमहरू यहाँनिर यसरी बनिसकेको रहेछ। यसरी। र साथीहरू, यो अब ठुलो लगानीमा बनिएको धरानको यो स्मार्ट बस स्ट्यान्ड चाहिँ चाँडोभन्दा चाँडो सञ्चालनमा आउनुपर्छ भन्ने हाम्रो चाहना हो। यो राज्यको यत्रो ठुलो लगानी गरिसकेर संरचना बनिसक्दाखेरि, बनिसकेपछि यसलाई उपयोग गर्नुपर्छ, उपभोग गर्नुपर्छ। अन्यथा यो बनाएर राखेर मात्रै सोपिस जस्तो काम छैन पनि भन्न चाहन्छु। र यहाँ अब जानकारी गराउँ तपाईँहरूलाई, यहाँ नयाँ बस पार्क, धरान 8 स्थित बस पार्कमा यसरी सटरहरू छ। र सटरहरूको टेन्डर लागिसकेको छ र सटरहरू खुला छ, व्यावसायिक सटरहरू। तपाईँहरूलाई चाहिन्छ भने अहिले खुलिसकेको छ, यहाँ टेन्डर खुलिसकेको, टेन्डर पारिसकेर सटरहरू अब ओपन भइसकिसकेको छ। यदि तपाईँहरूलाई यहाँ बस स्ट्यान्डमा आएर केही व्यवसायहरू गर्ने तपाईँहरूको इच्छा चाहना हो भने पनि सटरहरू खोलिसकेको छ। यहाँ गेस्ट रुम पनि छ पछाडिपट्टि। यहाँ सटरहरू चाहिँ तपाईँको मैले गन्दाखेरि 14-15वटा रहेछ। यो फ्रन्ट फेजको सटरहरू हो। सटरहरू यदि तपाईँहरू यहाँ धरानको बस स्ट्यान्डमा आएर व्यवसाय गर्न चाहनुहुन्छ भने सटरहरू खाली छ साथीहरू। भने यता अगाडिपट्टिको चाहिँ यो खुल्ला स्पेस चाहिँ यतापट्टि चाहिँ यो लागिसकेको भन्ने कुरा आयो। हाम्रो दिपेश भान्जाले जानकारी गराउनु भएअनुसार यहाँ चाहिँ अब यहाँ पनि केही होटल त्यस्तो के बन्ने भन्ने कुरा आयो। र यतापट्टि छ साथीहरू, यता पनि टोयलेट बाथरुम छ, यो तलदेखि आउने बाटो भने यता सटरहरू छ फेरि यता भित्रपट्टिको। यसरी सटरहरू पुरै कलर गरेर तयारी अवस्थामा छ साथीहरू। तपाईँहरू यदि बस स्ट्यान्डमा आएर धरानको बस स्ट्यान्डमा चाहिँ व्यवसाय गर्न चाहनुहुन्छ भने सटरहरू खुला छ, खाली छ। अब अहिले टेन्डर लागिसकेको अवस्था छ। ल सटरहरू धमाधम गइरहेको छ है साथीहरू। एकदमै उचित भाडा दर पनि राख्नु भएको रहेछ। यसरी एउटै कलरमा व्हाइट एन्ड ब्लू कलरमा चाहिँ सटरहरू कलर गरिएको छ। ल यो तपाईँहरूलाई फर्स्ट फ्लोर पनि म भ्रमण गराइराखेको छु साथीहरू। यता टोयलेट बाथरुम स्मार्ट आधुनिक टोयलेट बाथरुमहरू तयारी भइसकिसकेको छ भने यतापट्टि चाहिँ बरन्डा हो कि जस्तो लाग्यो मलाई। होइन, यता पनि एउटा रुमै रहेछ। यहाँ केही कार्यालयहरू रहन सक्छ मेरो ख्यालमा। र गेस्ट रुम चाहिँ यहाँ गेस्ट रुम लजहरू पनि छ अरे यहाँ भन्ने सुन्यो। लजहरू चाहिँ यो परको सटरदेखि यस्तो भित्रपट्टि भन्ने सुन्यो। यहाँ स्पेस होला, खाली स्पेस, त्यसको पछाडिपट्टि लज। यो सटरहरूको चाहिँ जस्ट उतापट्टि चाहिँ लजहरू छ भन्ने सुन्यो। यहाँदेखि चाहिँ उतापट्टि जानुपर्छ भनेर अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो। ल सटरहरू एकदमै खाली छ, एकदमै सुपथ भाडा दरमा चाहिँ सटरहरू पनि खाली रहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। यदि धरान स्मार्ट बसपार्क, जो नयाँ बस पार्कमा तपाईँहरू आफ्नो व्यवसाय गर्न चाहनुहुन्छ भने सटरहरू खाली खाली छ। केही सटरहरू लागेको छ, तर केही सटरहरू अझै पनि बाँकी रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो चाहिँ फर्स्ट फ्लोर हो। अब यहाँदेखि चाहिँ अब फेरि टक्कसँगले पछि आगन्तुक यात्रुहरू चाहिँ यहाँ बसेर उता बाहिरको दृश्य अवलोकन गर्दै मजाले बसेर चिया कफीको चुस्की खाजा खाँदै बस्नुको लागि पनि राम्रो देखिन्छ जस्तो लाग्यो मलाई चाहिँ। यसरी म बस स्ट्यान्ड आज आएको छु साथीहरू। यहाँको वस्तुस्थितिको बारेमा म तपाईँहरूलाई विशेष जानकारी गराइ नै हालेँ। अहिलेको नयाँ भनेको अब यहाँ त्यही हो, टेन्डर लागिसकेको छ होइन, अनि सटरहरू खाली खाली छ। केही सटर लागे तापनि सटरहरू अझै लाग्नु बाँकी छ। यदि तपाईँहरू यहाँ आएर व्यवसाय गर्नु चाहनुहुन्छ भने सटरहरू अझै पनि खाली रहेको छ, जानकारी गराउन चाहन्छु। र यहाँ माथि अब माथिल्लो फ्लोरमा पनि खुला छ कि छैन म तपाईँलाई लाने कोसिस गरिरहेको छु। यहाँ माथि चाहिँ फुटसल जस्तो बनाउने जस्तो कुरा बुझ्यो होइन। कस्तो छ स्पेस हेरौँ। ओ my God, यहाँ त ओपन स्पेस रहेछ। ल यस्तो छ है साथी, धरानको स्मार्ट बस स्ट्यान्डको छतमा म आइसकिसकेको छु। यहाँ त अहिले ओपन स्पेस रहेछ, खाली रहेछ यहाँ माथि चाहिँ होइन। आज एकदमै कडा घाम पनि लागिरहेको छ। ल माथिदेखि देखिएको दृश्य म तपाईँहरूलाई देखाउन गइरहेको छु है। ल हेर्नु होला, यस्तो छ, यस्तो दामी बनिएको छ कि यति यति ठुलो लगानीमा धरानमा यस्तो राम्रो बस स्ट्यान्ड तयारी भइसकेको अवस्था छ, तर पनि सञ्चालनमा ल्याउनलाई अलिकति ढिलाइ भइरहेको छ। यहाँ सम्बन्धित निकायहरूको ध्यान जाओस्, यो चाँडोभन्दा चाँडो सञ्चालनमा आउनुपर्छ र हामीले यसको सेवा सुविधा लिनु सक्नुपर्छ भन्ने मेरो मान्यता र हाम्रो आम धरानवासी पब्लिकहरूको पनि त्यो माग हो। माथि केही रहेनछ, खाली स्पेस रहेछ है साथीहरू, म तपाईँहरूलाई देखाइहालेँ, माथिको दृश्य देखाइहालेँ तपाईँहरूलाई। अब भने म पनि झर्छु साथीहरू। यस्तै छ। विशेष गरेर यहाँको अब बस स्ट्यान्ड तयार भइसकेर पनि यो सञ्चालनमा नआउनु विविध प्राविधिक कठिनाइहरू होलान्, केही न केही कुराहरू नमिलेरै नआएको होला। सञ्चालनमा चाँडोभन्दा चाँडो आउनुपर्छ। फेरि पनि भन्छु, यो स्मार्ट बस स्ट्यान्ड धरानको, धरान 8को भोटेपुल स्थित यो बस स्ट्यान्ड चाँडोभन्दा चाँडो सञ्चालनमा आओस् भन्ने कामना छ साथीहरू। ल, यति राम्रो राम्रो सटरहरू खाली छ। यहाँ व्यावसायिक, विशेष गरेर व्यवसाय गर्ने साथीहरूलाई जानकारी छ। यदि तपाईँहरूलाई सटर चाहिन्छ भने अहिलेसम्म केही सटरहरू अझै पनि खाली रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। साथीहरू, धरानमा निर्माण भइसकेको स्मार्ट बस स्ट्यान्ड तपाईँहरूलाई म भिजिट गराएँ अरे। तपाईँहरूले देखिहाल्नुभयो यहाँको वस्तुस्थितिको बारेमा, एकदमै स्मार्ट बनाएको छ। म बाहिरपट्टि आइसकिसकेको छु। फेरि पनि तपाईँहरूलाई जानकारी गराउँ, म अहिले चाहिँ धरान 8मा निर्माण भइसकिसकेको स्मार्ट बस स्ट्यान्ड, नयाँ बस स्ट्यान्डमा आएको छु। यो निर्माण सम्पन्न भइसकिसक्दा पनि सञ्चालनमा आउनु ढिलाइ भइरहेको छ। यो चाँडोभन्दा चाँडो सञ्चालनमा आओस् र हामीले यसको सेवा सुविधा भोग चलन गर्न पाऊँ भन्ने नै हाम्रो चाहना छ भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, जय धरान, जय देश, नमस्कार।